आदरणीय साथीहरू नमस्कार। कथाको चौतारीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। अरू दिन झैँ आज पनि हामी एउटा नयाँ कथा बोकेर आएका छौँ। यो कथा अतिथि देवो भव को महिमा र अहंकारको परिणाममा आधारित छ। कथा सुरु गर्नुभन्दा अगाडि एउटा सानो अनुरोध, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यसले हामीलाई अरू पनि कथाहरू लिएर आउने एउटा आधार मिल्नेछ। र कथा सुरु गरौँ। धेरै समय पहिलेको कुरा हो, जब हिमालका चुचुराहरूमा देवताहरू र मानिसहरू बीचको दूरी निकै कम थियो। हुम्लाको एउटा निकै अग्लो र विकट भन्ज्याङमा एउटा गुम्बा थियो। त्यहाँ एकजना भिक्षुक बस्थे, जसको नाम थियो धर्मी लामा। धर्मी लामा वर्षौंदेखि त्यहाँ ध्यान र तपस्या गरिरहेका थिए। उनी निकै ज्ञानी मानिन्थे, तर समयसँगै उनको मनमा एउटा सूक्ष्म अहंकार पलाएको थियो। उनलाई लाग्थ्यो, म त यति उच्च स्थानमा बसेर कठोर तपस्या गर्ने मान्छे, म अरू साधारण मानिसभन्दा धेरै माथि छु। एकपटकको कुरा हो, पुसको महिना थियो। आकाशबाट हिउँका लापाहरू यसरी खसिरहेका थिए मानौ प्रकृतिले सेतो तन्ना ओढेको होस्। हावा यति जोडले चलिरहेको थियो कि त्यसले पहाडका चट्टानहरूलाई पनि हल्लाइदिन्थ्यो। त्यो भयानक रातमा धर्मी लामा आफ्नो गुम्बाभित्र न्यानो ओछ्यानमा बसेर मन्त्र जप गरिरहेको थियो। अचानक ढोकामा कसैले ढकढकाएको आवाज आयो। टक टक टक। लामाले आँखा खोले। उनले सोचे, यो बेला को आयो होला मेरो ध्यान भङ्ग गर्न। उनले ढोका खोले। बाहिर एकजना वृद्ध बटुवा उभिएका थिए। उनका लुगा फाटेको थियो, शरीर थरथर कामिरहेको थियो र दारीजुङ्गामा हिउँ जमेको थियो। ती वृद्धले मधुरो स्वरमा भने, लामा, म यो हिउँमा पुरिन लागे। मलाई आजको रात यसो कुनामा ओत दिनुहोस् कि अलिकति तातो पानी पाए बाँच्ने थिए। धर्मी लामालाई रिस उठ्यो। उनले सोचे, यसले त मेरो पवित्र गुम्बा फोहोर बनाउँछ, कतै यसलाई कुनै सरुवा रोग लागेको छ कि। उनले कठोर हुँदै भने, यो तपस्या गर्ने ठाउँ हो, धर्मशाला होइन। तिमी तल गाउँतिर झरेर ओत खोज। म अहिले गहिरो ध्यानमा छु, मलाई बाधा नगर। वृद्धले बिन्ती गरे, बाटो निकै टाढा छ लामाज्यू, म यो जाडोमा गाउँ पुग्न सक्दिनँ, बाटोमै मर्छु। कृपया मलाई पशुलाई जति भए पनि ठाउँ दिनुहोस्। तर लामाको हृदय पग्लिएन। उनले अतिथि देवो भव, पाहुना देवता समान हुन्छन् भन्ने मूल मन्त्र बिर्सिए। उनले झनक्क झर्कँदै ढोका ढ्याप्प लगाइदिए। भोलिपल्ट बिहान जब घामको पहिलो झुल्को हिमालमा पर्यो, लामा बाहिर निस्किए। उनले सोचेका थिए ती वृद्धको लास त्यहाँ होला, तर त्यहाँ कोही थिएन। बरु आकाशबाट एउटा दिव्य आवाज गुन्जियो। त्यो आवाज साक्षात अवलोकितेश्वर करुणा देवताको थियो। उनैले ती वृद्धको भेष बदलेर लामाको परीक्षा लिन आएका थिए। आकाशवाणी भयो, धर्मी लामा, तिमीले वर्षौंसम्म शास्त्र पढ्यौ, तर करुणाको भाषा बुझेनौ। तिमीले एउटा भोको र जाडोले थलिएको जीवलाई ईश्वर देखेनौ। तिम्रो हृदय ढुङ्गा जस्तै कठोर भयो। त्यसैले अब तिम्रो शरीर र ढुङ्गाकै हुनेछ। लामा डराए। उनी माफी माग्न खोजे, तर उनको खुट्टा जमिनमा गाडियो। हातहरू कडा भए। बिस्तारै बिस्तारै उनको शरीर विशाल ढुङ्गामा परिणत हुन थाल्यो। देवताले अन्तिममा भने, तिमी यो भन्ज्याङको पहरेदार बनेर यहाँ सधैँ रहनेछौ। तिमीले हजारौं यात्रीलाई दुःख पाएको देख्नेछौ।
उनीहरूलाई मद्दत गर्न खोज्नेछौ, तर तिम्रो हात चल्ने छैन। तिमी केवल एक मूक दर्शक भएर अतिथि सत्कारको महत्व संसारलाई सिकाउनेछौ। आज पनि त्यो अग्लो हिमाली भन्ज्याङमा एउटा ठूलो मान्छेको आकृति जस्तो ढुङ्गा छ। त्यसलाई स्थानीय मानिसहरूले ढुङ्गे भिक्षु भन्छन्। त्यहाँबाट हिँड्ने हरेक बटुवा, चाहे त्यो भारी बोक्ने फरिया होस् या विदेशी पर्यटक, ती भिक्षुकको अगाडि पुगेपछि एकछिन रोकिन्छन्। मानिसहरू भन्छन् कि ती भिक्षुकको आँखाबाट अझै पनि कहिलेकाहीँ आँसु बग्छ, किनकि उनले चाहेर पनि कसैलाई मद्दत गर्न सक्दैनन्। साथीहरू, यस कथाले हामीलाई के सिकाउँछ भने सेवा नै सबैभन्दा ठुलो धर्म हो। अरूको सेवा गरेर पुण्य कमाउनु नै असल धर्म हो। हाम्रो घरमा आउने पाहुना वा भोको व्यक्ति कुनै पनि भेषमा आएका भगवान हुन सक्छन् र मुख्य भनेको ज्ञानभन्दा करुणा ठुलो हुन्छ। भनिन्छ नि, अतिथि देवो भव। त्यसैले कसैलाई सहयोग गर्न सक्ने क्षमता हुँदाहुँदै हात पछाडि सार्नु भनेको मानवता र ईश्वर दुवैको अपमान गर्नु हो। आजको लागि यो कथा यही समाप्त हुन्छ। हस् त, धन्यवाद।